दोहोरो नागरिकता प्रकरण हो। यो विषय चाहिँ एकदमै चर्चामा थियो कुनै दिन र यो विषयमा चाहिँ सबैलाई थाहा छ दोहोरो नागरिकता प्रकरण बारेमा। दोहोरो नागरिकता भनेको एकजना व्यक्तिसँग दुईटा देशको दुईवटा नागरिकता भयो भने चाहिँ त्यसलाई दोहोरो नागरिकता प्रकरण भनिन्छ। तर आज यति अचम्मको कुरो भएको छ कि एउटै नेपालीको दुईवटा नागरिकता, एउटा मान्छेको दुईवटा नागरिकता, तर एउटै देशका, नेपालकै, हाम्रै नेपालमा हुन्छ। हेर्नुहोस् त, जे नहुनु हाम्रै नेपालमा हुन्छ। अब के होला त? हिजो अस्तिका दिनमा हामीले देखिरहेको रवि लामिछानेको दोहोरो पासपोर्ट, दोहोरो नागरिकताको बारेमा यति खनन गर्दै यति खनन गर्दै दिनरात हात धोएर पछि लाग्ने मिडिया भनेकै कान्तिपुर मिडिया थियो। अहिले चाहिँ त्यही कान्तिपुर मिडियाका सञ्चालक, त्यही कान्तिपुर मिडियाका मालिक कैलाश सिरोहियाको डबल नागरिकता, दोहोरो नागरिकता, एउटै देशको दुईटा नागरिकता, अचम्मको कुरो चाहिँ अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती हामीले देख्न सक्छौँ। हेर्नुहोस् त, एउटै मान्छेको दुईटा नागरिकता। रवि लामिछानेको गृहमन्त्री पद एकैचोटि चैट पारिदिन सक्ने त्यति क्षमतावान व्यक्ति हुन् कैलाश सिरोहिया। उनीले दिन दिनै प्रत्येक दिन एक दिन पनि नबिराएर अगाडि पत्रिकाको अगाडि फ्रन्ट पेजमा हेडलाइन, सबैभन्दा ठुलो हेडलाइनमा लेख्ने गर्दथे। आज, हिजो, अस्ति, भोलि, पर्सि, अब चाहिँ आफ्नै मालिकको त्यो पत्रिकामा चाहिँ कहिले आउँछ ठुलो हेडलाइनमा? हामी पर्खेर बस्ने मात्रै हो, हामी हेरिबस्ने मात्रै हो, हामी भन्ने मात्रै हो। झुक्किएर कहिल्यै कता भी आउनेवाला छैन अगाडि फ्रन्ट पेजमा। फ्रन्ट पेजको त कुरै छोडिदिनुहोस्, लास्टको अन्तिम पेजमा सानो अक्षरमा पनि लेखेर आउने छैन। कान्तिपुर मिडियाको अहिले चाहिँ दिनहुँ फरक फरक किसिमका नराम्रा समाचारहरू बाहिर आइरहेका छन्। सिधा कुराले ल्याएको डार्क फाइलको पनि सुन्नुभयो होला। डार्क फाइलमा चाहिँ त्यो गलत हो भनेर अहिले चाहिँ एकदमै लागि परिरहेको छ। त्यो चाहिँ सत्य होइन, त्यो चाहिँ झुट हो, फेक बनाइएको हो भनेर चाहिँ उतातिर कैलाश सिरोहिया लाग्नु भएको छ, उतातिर कान्तिपुर मिडिया पुरै लागेको छ भने यतातिर चाहिँ सिधा कुराका टिम अनि युवराज कडेल चाहिँ निडर भएर बस्नुभएको छ। अहिले चाहिँ नेपाली जनताले चाहिँ सबैले साथ दिनेवाला पनि छन्, किनभने गल्ती गर्नेलाई त कसैले पनि छोड्नुहुन्न, जोसुकै होस्, गल्ती गर्नेलाई त छोड्नै भएन, गल्तीको सजाय त भोग्नै पर्छ। तर यहाँ पावर र पैसाले सबै थोक मिलाउन पाइँदो रहेछ। अहिले डार्क फाइलमा त सुन्नुभयो होला नि, कतिवटा केस कसरी डिसमिस बनाइरहेछ, कसरी के के बिग्दा रहेछन् भनेर। त्यो सत्य हो झुट हो त्यो चाहिँ प्रमाणित हुन बाँकी छ। अझै हाम्रो नेपाल सरकारले प्रमाणित गर्न बाँकी छ, हाम्रो अदालतले प्रमाणित गर्न बाँकी छ। त्यसलाई चाहिँ अझै त्यो त्यति छ, तर पनि हो यतिसम्म हुन्छ, यस्तो भइरहेको छ भनेर चाहिँ खुल्लम खुल्ला अहिले चाहिँ सिधा कुराले ल्याएको कुरालाई चाहिँ हामीले विश्वास गर्नै पर्यो नि। कान्तिपुरले लेखेको चाहिँ विश्वास गर्ने, सिधा कुराले लेखेको चाहिँ विश्वास नगर्ने, कसरी नगर्ने? गर्न त गर्ने हो नि हो। तर यो चाहिँ के हो त अब केही दिनमा थाहा हुनेछ। यसरी एउटै देशको एकजना व्यक्तिले दुईवटा नागरिकता राख्न चाहिँ पाइँदैन, यो चाहिँ सरासर गलत हो। मुद्दा दायर भइसकेको छ, अब चाहिँ के हुन्छ भनेर हेर्न बाँकी छ। भिडियो मन पर्यो भने सेयर गरिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद।